हिजो त आरामले पुगायो, ओभर कन्फिडेन्ट आइहाल्यो नि त यहाँ। अस्ति यहाँ काट्न छोडिदिएको होइन मैले, जसले काटेर लाँदा पनि हुन्छ भनेर चाहिँ भनेको। इस, हेरौँ न काम कति राम्रो काम यो, के गरेको यो, म बारी आउँदैन भनेर यसो गरेँ हो। तपाईँहरूलाई म यिनीहरूको प्रेम कथा पनि सुनाउँछु, टिटु र टमीको, एक दिन कुनै दिन मौका मिलाएर है। हेलो साथीहरू सबैजनालाई नमस्कार, म मनिष र हजुरहरू हेर्नुहुँदैछ मिनी भाइ 80 युट्युब च्यानल। सो आज पनि एउटा नयाँ भिडियो लिएर आएको छु र यो भिडियो चाहिँ के विषयमा छ भन्दाखेरि चाहिँ आजको भिडियो चाहिँ आज दिनभरि के गर्छु र भरे ट्रायलको लागि प्र्याक्टिस गर्नु छ, त्यो ट्रायल प्र्याक्टिस भन्ने भिडियो हो यो भिडियो चाहिँ होइन। र अगाडिको त्यो थोरै थोरै क्लिपहरू देखेर पनि थाहा पाउनु होला। सो आजको दिनमा अब फर्स्ट अफ अल त बाइक रेडी छ मेरो होइन, यो अर्कै बाइक हो, यो बाइकको कुनै भिडियोहरू बनाएको छैन, नाम्लो साम्लो बाँधिसकेको छ र यो जहिले यहाँ सुत्छ यो सानी चाहिँ। र अब यो बाइक लिएर जाने हो, घाँस काट्ने हो, आउने हो, यस्तै छ गाउँले जिन्दगी, घाँस काट्नै पर्यो होइन। अब गाई नपालौँ न त भन्दा पनि अब यत्रो यो बारीहरू छ, यहाँ उँधो छ होइन, यो बारीहरूमा मल लाउनु पर्यो, मल अवश्य नै चाहिन्छ हामीलाई। सो त्यो भएको हुनाले चाहिँ घाँस काट्न जाने र त्यस पछाडि आएर प्र्याक्टिस गरौँला, ट्रायल प्र्याक्टिस गरौँला। अनि लगभग लगभग हिजो अस्तिको दिनदेखि गरेको राम्रै भइरहेको छ अहिलेसम्म चाहिँ। अब भरे हेर्नु होला कसो हुन्छ। सो आजको लागि यो भिडियो, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला र आजको भिडियो हेरिदिनु होला है त। यता आएको चाहिँ हाम्रो सेनामेना पनि मेरो पछि पछि भागेर आउनुभयो। टमी टमी, यो टिटु, हाई टिटु। अनि म यहाँ छु अहिले चाहिँ। यहाँनिर खास गरी किन आएको भने अस्ति पानी आएको थियो होइन, पानी आएदेखि चाहिँ मैले अलैँची बारीमा पानी हालेको छुइनँ। सो त्यो भएकोले गर्दा यहाँ पानी बनाउनको लागि आएको हो, पानी सानी बनाउने हो चट्टसँगले होइन, अनि त्यहाँदेखि लगेर लगाउने हो, पानी लगाउने हो। सो पानी बनाऊ अब। अनि म चाहिँ बारी आइसकेको है खासमा चाहिँ साँच्ची है त। यस्तै छ खोल्सा खोल्सी भिर पाखा, नेपाल भनेको समग्रमा यस्तै हो देश, उकाली ओह्राली। यहाँ बाढीले गर्दाखेरि पानीको हालत, मुहानको हालत यस्तो भएछ है, पानी उम्रिएको छ। यसलाई खोदाल खादाल पारेर बनाउनुपर्छ। सो त्यही छ। पार्टनरहरू यिनीहरू अब भरेसम्म चाहिँ कति बेरसम्म बस्छ, बारी आएको हो घुम्न, तलसम्म जान्छ घुम्नलाई। म यो बनाइसक्छु है त, बनाइसकेर देखाउँछु है। ल साथी हो, फाइनल्ली बनिसकेको छ पानी। अब तल गएर हेर्नुपर्छ कत्रो पानी आउँछ भनेर। टमी के गर्दैछ यहाँ? टमी, तपाईँहरूलाई म यिनीहरूको प्रेम कथा पनि सुनाउँछु, टिटु र टमीको, एक दिन कुनै दिन मौका मिलाएर है। सुन्न चाहनुहुन्छ भने कमेन्ट गरिदिनु होला। मेरो यिनीहरू मेरो दोस्तहरू हो दुईजना। चलो जाउँ, मेरो सेनामेना जे भने पनि सबै यिनै हुन्। ओके, यहाँ चाहिँ यो कोला झरेर चाहिँ बिजोकै बनाएछ र यस्तो रहेछ कि यो अलैँची बारीको बिचमा चाहिँ यो कोला चाहिँ रोप्नु नहुने रहेछ। यत्रो साल चाहिँ फल्दै थियो होइन, ऊ फलेकै केरा लडेछ ऊ त्यहाँनिर, बाँकी त पनि त्यतैतिर। यो अलैँची बारीको बिचमा चाहिँ केरा नरोप्नु पर्ने थियो, यो केरा चाहिँ म मास्दैछु अब होइन, टोटल्ली यसलाई काटेर फालेर यतैतिर गाटाकुटुक मिलाएर 2-4 महिना पछाडि कुद्दै जान्छ आखिरीमा होइन। हेर न बिजोग बनाउँदैछ अलैँचीलाई। र यो चाहिँ हो मेरो सानो अलैँची बारी। यहाँको चाहिँ सानो सानो भिडियोहरू हालेको छु, अब त्यस्तो साह्रो चाहिँ हालेको छैन। पनि यही हो अलैँची बारी।
फुलिरहेछ, अब घाम लाग्न थाल्यो होइन, यसलाई सिँचाइको आवश्यक परिहाल्छ हो। यो ढुङ्गाहरू हटाउनु छ। समग्रमा यस्तै यस्तै छ भन्नुपर्छ। फाइनली 1.5 घन्टाको मेहनतको पछाडि चाहिँ पानी चलाउन सफल भइएको छ है। अब पानी सिँचाइ सिँचाइ गरिसक्यो। अझ म यता बारी आएको थिएँ सिँचाइ गर्नु, अनि त्यहाँदेखि घाँस काट्नुको लागि। अब घाँस काट्न बाँकी छ, घाँस काट्ने अनि घर जाने। ट्याक्कै एकछिन बाइक सिक्नु छ होइन, कस्तो हुन्छ हेरौँ। अनि ट्रायल सिक्नु छ क्या, त्यो अरू त लगभग लगभग कटाइन्छ होला। 8मा चाहिँ अलिक गाह्रो लागिरहेछ, अलिक यसो राइट घुमाउन चाहिँ अलिक गाह्रो होइन। त्यो भएकोले गर्दाखेरि जे होस् भोलि जसरी भए पनि लाइसेन्स चाहिँ निकाल्ने हो निकाल्ने हो। यहाँ देख्न सक्नुहुन्छ सुन्तलाको बोटहरू छ। सो पानी तल चलिरहेछ, देखिरहेछ छैन, यहाँ चलिरहेछ पानी चाहिँ। यहाँ सिँचाइ भइरहेछ। सो अब यो पानीले सिँचाइ हुन्छ भोलिसम्म। अब भोलि पर्सिको दिन आउँछु म एकैचोटि है, पानी सार्नको लागि भनेर। सो इन्जोय गर्नुहोस् त, के भन्नु अब इन्जोय त पारी पारी घुमेको देखाउँदा इन्जोय हुन्थ्यो होला। तै पनि हेर्नुहोस् हरियाली आनन्द तरिकाले होइन। अलैँचीको सानो भए पनि बगान छ। अब यहाँनिर अझै बढाउँछु भन्दैछु, त्यसको लागि कुनै दिन एउटा भिडियो बनाउँला, कति लाउँदैछु के लाउँदैछु भनेर है त। अब घाँस काटेको हेरौँ, जाउँ घाँस काट्ने ठाउँमा सिधा सिधी सिँचाइ भइबस्छ। यो रुख चाहिँ उको हो, लामपाते भन्छ यो रुखलाई। ठिक छ, पारिपट्टिहरू देख्न सक्नुहुन्छ कस्तो छ ठाउँहरू। सबै अमिसो काटेर चिल्लै चिल्लै, अब वैशाख लागिसक्यो अनि सुक्खा देखिरहेछ सबै है। सो म चाहिँ यहाँनिर घाँस काट्ने ठाउँमा आएको। अब मान्छेहरूलाई के भन्नु है, दिँदा पनि नहुने नदिँदा नि नहुने, दुःखको कुरा। दिँदा पनि लिन जान्दैनन्, नदिँदा नि दिएन भन्छन्। अब के भन्नु यस्ता मान्छेहरूलाई। अब यहाँ घाँस काट्न आएको, घाँस हेर्नु अस्ति यहाँ काट्नु छोडिदिएको होइन मैले, जसले काटेर लाँदा पनि हुन्छ भनेर चाहिँ भनेको। इस हेरौँ न काम कति राम्रो काम यो, के गरेको यो। म बारी आउँदैन भनेर यसो गरे हो। मान्छेहरू त चकित चकित छन्, भेटिन्छन्, देखिन्छन्। इस सबै यो टुप्पा टुप्पा काटेर लग्यो। यो फेद कसले काट्छ अब? यो अमिसो चाहिँ काट्नको लागि चाहिँ माथिको काट्नुपर्छ, नभए फेदैमा काटेर लाँदा पनि हुन्छ। यसरी फेदैमा काट्नुपर्ने हो नि त होइन, फेदैमा काट्नुपर्छ यसलाई चाहिँ। टुप्पा टुप्पा काटेर लगाएछन्। अब यो कसले काटिदिन्छ? यो कसले काटेको भनेर कसले काटेको भन्नु, कसलाई काट्नु भन्नु? कस्ता कस्ता मान्छे हुन्छन् यार, जहिले दिमाग तताउने काम गर्छन्। त्यस्तै छ। अब यसपालसम्म मात्रै हुने यहाँ यो अमिसो, अर्को सालदेखि त काटुने। थेत, यहाँ आधी काटेको छ, यहाँ यो फिङ्लिङ फिङ्लिङ काटेको छ, अनि त्यहाँको टुप्पा टुप्पा काटेर गएछन्। यस्ता मान्छेहरू छ। ल साथी, अब जे जस्तो भए पनि होइन, अब के गर्नु त, काट्नेले काटेर लगी त हाल्यो। अब मैले अहिले के भन्नु, यो कसले काटेको चिनेको छैन, देखेको छैन। हुन्छ, अब म पनि घाँस काट्छु अनि घरतिर जान्छु। अब यहीँ यति काट्छु, यहीँ यतैतिर है, ठिक ठिक लिएर जानुपर्छ। घाँस काटेको एरिया चाहिँ यही हो अघि अहिलेको। यसरी काट्नुपर्ने, साथीहरूले त छैन यार, ऊ त्यसरी काट्दिएर के गर्नु अब, अबुझहरूलाई के गर्नु र होइन। घाँस यति काटेको छु। सो त्यही हो, गाउँले जिन्दगी गर्नै पर्छ काम कुरो होइन, केही केही त गर्नै पर्छ। गाउँमा बसेपछि गाई गोरु पाल्नै पर्छ र यत्रो यो बारीहरूमा मल पनि त चाहियो है। फाल्टु कामहरू पनि गर्छ गर्न त म, तर पनि अब यसो कहिले कहिले छुट्टी हुन्छ। अनि आज अब कामै थिएन होइन, फाल्टु काम थिएन, अनि त्यो भएर घाँस काट्न आइदिएको। अनि त्यही भएर भिडियो नि थोरै बनाऊ भनेर। कस्तो लाग्छ मेरो भिडियो होइन भनिदिनु होला। हेर्नु, यही हो मेरो अलैँची बारी चाहिँ। यो टोटल लाउने छ प्लानिङ यसपालिको। सो अब फेरि काममा अलिकति बिजी भइदिने बेला भएको छ। भ्लगहरू त यस्तै हो, पछि पछि अलिक फ्री टाइम भएपछि बनाउँला। सो रहर चाहिँ छ, अब घाँस बोक्ने जाने है घरतिर। यस्तै छ लाइफ। सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला है सबैजनाले थोरै थोरै। र यहाँतिर अलैँची रोपेको भिडियोहरू होइन, यहाँ अलैँची फलेको भिडियोहरू र अलैँचीको बारेमा अबको दिनमा जान्न चाहनुहुन्छ भने सब्सक्राइब गरिदिइराख्नु। हेरौँ भोलिको ट्रायलमा चाहिँ पास भइन्छ भइँदैन, त्यस पछाडि मोटो भ्लगहरू पनि आउँछ होला सायद भन्ने मैले आशा राखेको छु। जहाँसम्म टाइम मिल्दाखेरि त म मिलाएर गरिहाल्नेछु। सो हालको लागि चाहिँ यो पछाडिको यत्रो भारी बोकेर यहाँ आधी बाटोसम्म जानुपर्छ, त्यहाँदेखि बाइकमा हालेर लानुपर्छ। सो स्टे ट्युन, म माथिसम्म जान्छु है त। ल यहाँनिर चाहिँ अब घाँस लोटेको हेर्नु है, भारी पुरा लोडेड भइसकेको छ। इस गाडी त देख्दैन, अब बसेर चलाउनु जग्गा पनि छैन, अप्ठ्यारो हुन्छ। अब औ चाबी त यतै भुलिरहेको छु, केही छैन, झन् कोही आएर चलाएनन्। सो घाँस हालेपछि यस्तो हुन्छ लुक्स। अब जाउँ घाँस लिएर, भिडियो बनाउने कोसिस गर्छु, भएन भने चाहिँ अब भयो भने भइहाल्यो, भएन भने भएन भएन होइन, अलि अप्ठ्यारै हुन्छ। कुनै दिन यहाँ स्ट्यान्ड सिस्ट्यान्ड लाएर बनाउँला। सो जाउँ घरतिर अब है, बाइक सिक्नु छ गएर। फाइनल्ली घर आइपुग्यो र बाइक यो डोरी घाँस बाँध्ने घाँस यता तल छ र यो गाईको गोठ है। हिजो अस्तिको पानीले हेरौँ न बाटो यस्तो बनाइदिएपछि छैन, बाटोको हालत खराब छ। सो यहाँको झ्यास स्यास डढाइसक्यो। ए यो गाईको गोठ हो, यहाँ घाँस आइपुगेको छ, अब थोरै दिनुपर्छ गाईलाई। यो हाम्रो गाउँको खेलाडीहरू यिन सबैजना हो, सबै खेलाडी। अझै एउटा खेलाडी आएकै छैन रहेछ।
यता न।
गोल खेला त केटा हो, तिमीहरूको म भिडियो बनाइदिन्छु। गोल खेलेको एकछिन